नमस्कार दर्शकवृन्द, कार्यक्रम जनताको इजलासमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा लामै समय भयो सडक विस्तारको काम सुरुवात भएको र सडक विस्तारका काम हुँदै गर्दा अझै पनि सडक विस्तारका काम सम्पन्न भएका छैनन् भने कति ठाउँमा स्थानीयको विरोध र अवरोध कायम छ। हो, काठमाडौँमा सडक साँगुरा भए अब सडक विस्तार गर्नु पर्यो भन्दै यति बेला सडक विभागले विभिन्न क्षेत्रमा सडकको ठेक्का लगाएको छ। विशेष गरी काठमाडौँ उपत्यकाका नेवार समुदायको बस्ती रहेका क्षेत्रहरूमा यति बेला डोजर आतङ्क मचिरहँदाखेरि निरन्तर रूपमा काठमाडौँ उपत्यका सडक विकास सङ्घर्ष समितिले निरन्तर आन्दोलन गरिरहेको छ। यो आन्दोलन भएको पनि वर्षौँ बितिसक्यो र यही आन्दोलनकै कारण भनौँ सर्वोच्च अदालतले या सर्वोच्च अदालतको संयुक्त इजलासले कुनै पनि नागरिकको घर भत्काउँदा या अतिक्रमण गर्दा मुआब्जा दिएर मात्रै अतिक्रमण गर्नु भनेर संयुक्त आदेश जारी गर्यो। र यति बेला काठमाडौँका विभिन्न स्थानमा विशेष गरी बौद्ध जोरपाटी सडक खण्ड हेरौँ या थेचो गोदावरी सडक खण्ड हेरौँ या हात्तीवन हरिसिद्धि बाणेगाउँ सडक खण्ड हेरौँ या साखु सडक खण्ड हेरौँ, जहाँ जहाँ विस्तारको सम्भव छ त्यहाँ विस्तार भइरहेको छ भने जहाँ जहाँ विवाद छ त्यहाँ यथास्थितिमै पिच गर्नु भएर आदेश पनि जारी भएका छन्। र आज हामी विशेष गरी सडकमा केन्द्रित रहँदै अर्थात् उपत्यकाका लाइफलाइन मानिने र उपत्यकाका विभिन्न पुराना जुन नेवार समुदायका संस्कृति, चाडपर्व, जात्रा जोडेका यी सडकमा जहाँ नेवार समुदायले गरिरहेको आन्दोलन र अर्कातर्फ सडक विभाग र ठेकदारले वर्षौँदेखि सडक नबनाउँदाखेरि पाएको शास्ति लगायतका विषयमा केन्द्रित रहनेछौँ। र आज विशेष गरी सडकका विषयमा मात्र नभइकन म प्रहरीको खास मान्छे, यसै गरी एकान्त कुना स्थित यातायात कार्यालयमा आम नागरिकले पाएको शास्ति लगायतका विषयवस्तुहरू पनि हामीसँग रहेका छन्। यद्यपि आज सडक जुन लामो समयदेखि चर्चा बहसमा रहेको सडक मध्येको एक हो बालाजु बाईपास सडक खण्ड हो। यो सडक खण्डको विवाद यति बेला उत्कर्षमा आएका छन् र यहाँका स्थानीय नै दुई कितामा विभाजित भएका छन् र यति बेला यो सडकको विवाद पनि कायम छ। यद्यपि ठेकदार पक्षले सडकको निर्माणको कामलाई अगाडि बढाइरहेको छ। आज यिनै विषयवस्तुमा केन्द्रित रहनेछौँ, तर त्योभन्दा अगाडि कार्यक्रममा आजको यो झलक हेरौँ। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामीले विशेष गरी सुनसरी जिल्लामा जुन म सुनसरी जिल्लाका प्रहरी प्रमुखको खास मान्छे हुँ भन्दै ठगी धन्दा मचाउने एक व्यक्ति र यसै गरी बालाजु बाईपास सडक खण्डमा देखिएको विवाद र यातायात कार्यालय एकान्त कुरामा आम नागरिकले बेहोर्नु परेको शास्तिका बारेमा केन्द्रित रहनेछौँ। सबैभन्दा पहिला पहिलो विषयको कुरा गरौँ। सुनसरी जिल्लामा एक व्यक्तिले आफू जिल्लाका प्रहरी प्रमुख एसपीको खास मान्छे बताउँदै विभिन्न ठाउँमा चन्दा आतङ्क, असुली आतङ्क मचाउँदै आएका एक व्यक्तिलाई यति बेला सुनसरी प्रहरीले विशेष अपरेसन मार्फत पक्राउ गरेको छ। र आखिर ती व्यक्ति को हुन् र उनले किन सुनसरीका प्रहरी प्रमुखको नाम लिँदै आतङ्क मचाए, के थियो त्यसभित्रको वास्तविकता? सुनसरीका सहकर्मी विकल रेग्मीले स्थलगत रूपमा पठाएको यो सामग्री अबका क्रममा।
15-20 दिनमा छोडेको थियो। 15-20 दिनमा छोडेको।
प्रहरी सङ्गठनभित्रका जिम्मेवार व्यक्तिहरूको नाम लिएर कसरी प्रहरीको नाम लिएर चाहिँ आपराधिक गतिविधिहरू सञ्चालन गरिन्छ भन्ने विषयमा विशेष केन्द्रित रहेका छौँ। सुनसरीमा आज यस्तो घटना भएको छ जसले चाहिँ सुनसरी जिल्ला प्रहरी प्रमुखकै नाम लिएर विभिन्न घटनाहरू मिलाइदिन्छु भनेर भनिरहेको हामीले पाएका छौँ। प्रहरीको नाम लिएर यसरी ठगिएका छन् यी व्यक्ति।
विकासलाई तपाईँ चिन्नुहुन्छ?
चिन्न त चिन्दिनँ, अपरझट मलाई भेटेको थिएँ औराबनदेखि तलतिर।
उम्, उम्।
मलाई एसपीको घुमा हो म भन्दै मसँग तेल हाल्न पैसा माग्दै थिए।
के भन्छ अरे उसले भन्दा चाहिँ आफ्नो भाषामा, आफ्नै शब्दमा?
आफ्नो शब्द उसले किन म एसपीको खास मान्छे हो, एसपी सरले मलाई घुमामा राख्नुभएको छ, घुमा अरू पनि छ तर मलाई स्पेसल राखेको हो, एसपीको खास घुमा मै हो।
उम्, ए
मलाई यसो यो सानोतिनो काममा पैसा त्यसो चाहिँदैन, म त ठुलो ठुलोमा पैसा उठाउने हो, यो सानोतिनो काममा मलाई 2-4-5 सयको यसो पेट्रोल हालिदिँदा हुन्छ।
अँ।
के साँच्चै नै प्रहरी मिलोमतोमा संलग्न छ त? सुनसरी प्रहरीमा पटक पटक यस्ता विवादहरू पनि आइरहेका थिए। प्रहरीको नाम लिएर म यो घटना मिलाइदिन्छु, यो आपराधिक गतिविधिलाई चाहिँ म तपाईँहरूलाई केही सहज हुने अवस्था मिलाइदिन्छु भनेर विभिन्न गिरोहहरू सक्रिय रहँदै आएको बेलामा सुनसरी प्रहरीले त्यस्ता व्यक्ति एकजना व्यक्तिलाई चाहिँ अहिले पक्राउ गरेको छ। सर, यो सुनसरी प्रहरीमा हजुरकै नाम लिएर चाहिँ विभिन्न घटनाहरू मिलाइदिन्छु भनेर हिँड्दै गरेको मान्छे भेटिन्छन्, किन होला सर?
होइन, मैले यो सुनेको थिएँ पहिला, जस्तै जिल्ला प्रहरी कार्यालयमा र प्रहरीको नाम लिएर, प्रहरीको अधिकृतहरूको नाम लिएर चाहिँ विभिन्न खालमा दलाली, विभिन्न ठाउँमा दलाली गर्छन् भन्ने सुनेको थिएँ। एउटा मैले मेरो रिपोर्टमा एउटा के आयो भने, मेरो जानकारीमा र मलाई उजुरी कसैले के गर्यो भने एसपी साहबकै नाम लिएर चाहिँ हामीलाई पैसा मागिरहेछ अनि विशेष घुम्मुवा हो, स्पेसल टास्कको लागि चाहिँ मलाई चाहिँ एसपी साहबले पठाएको, त्यसमा चाहिँ अलिक ठुल्ठुला खालका मुद्दाहरू, ठुल्ठुला कामहरू चाहिँ मैले गर्ने हो भन्दै पैसा माग्यो भन्ने खालको कुराहरू आएको हुनाले को मान्छे छ भन्ने आइडेन्टिफाई गर्दाखेरि विकास गुप्ता नाम गरेको मान्छे चाहिँ विक्रम, विकास गुप्ता, त्यसलाई विक्रम हो खास उनको नाम चाहिँ, विक्रम गुप्ता नाम गरेको मान्छेले चाहिँ हामीले नियन्त्रणमा लिएका छौँ। र उहाँले कोबाट पैसा उठाउनु भयो भन्ने मान्छे पनि खोज्दै जाँदा त्यो पनि मान्छे आइडेन्टिफाई भयो। र पुलिसको नाममा चाहिँ तेलहरू मागिदिने यस्तो खालको उहाँहरूले काम गर्नुहुन्छ पब्लिक लेभलमा।
होइन, जस्तै उहाँको गतिविधिहरू चाहिँ कसरी सञ्चालन गर्नुहुँदो रहेछ, उहाँले के के गर्नुहुँदो रहेछ सर?
अनि सामान्य हिसाबले जाने र अब त्यहाँ व्यापार गर्ने मान्छेहरू अब कुनै हिसाबको होला नि, त्यो खालको अनुचित काम गरेको देखे मान्छे, उहाँहरू त लोकल मान्छे हो, अनुचित काम गरेको खालको मान्छे फेला पारिसकेपछि उहाँहरूले डिमान्ड गर्ने होला।
सर, यस्तो जस्तै प्रहरीसित साँठगाँठ हुन्छ बेला बेलामा, कि किन बेला बेलामा चाहिँ यस्तो विवादहरू, यस्तो प्रहरीसित नाम जोडेर चाहिँ म मिलाइदिन्छु भन्ने घटनाहरू सार्वजनिक हुन्छ,
अब त्यही हो। अनि जो मान्छे हामी चिन्दै चिन्दैनौँ अनि हाम्रो नाममा उनीहरूले गर्छ भने त साँठगाँठ कसरी हुन्छ? सङ्केत
के कारवाही हुन्छ? अब तपाईँहरूको एक्सन यसमा चाहिँ के हुन्छ?
होइन, यो खालको मान्छेलाई निरुत्साहित गर्ने हो, होइन, यसलाई दुरुत्साहन गर्ने हो, दुरुत्साहित गर्ने हो। हामीले यसलाई आवश्यकता अनुसार कारबाही गर्छौँ। अहिले हामीले पक्राउ गरेर कस्टडीमा राखेका छौँ, थप अनुसन्धान हुँदैछ। अब यदि त्यो खालको गिरोह उहाँसँग कनेक्टेड कोही मान्छे भेटियो, उहाँलाई परिचालित गरेको मान्छे अर्थात् प्रहरीलाई चाहिँ बदनाम गर्ने नियतले पनि कसैले परिचालित गरेको अवस्था हुनसक्छ, त्यो पनि सबै कुरा आइडेन्टिफाई गरेर अब के गर्ने भन्ने कुरा चाहिँ अनुसन्धान हुँदैछ। हस्, thank you.
हो दर्शकवृन्द, प्रहरीको नाम लिएर बेला बेलामा यस्ता व्यक्तिहरू सार्वजनिक हुने र चलखल गर्ने काम भइरहेको छ। अहिले यो पछिल्लो समय घटेको यो सुनसरीको घटनाले पनि प्रहरीप्रति चाहिँ नकारात्मक भ्रम फैलाउने काम भएको छ र प्रहरीले जुन अहिले यो सुनसरी प्रहरीले पछिल्लो समयमा जुन अभियान थालेको छ, लागु औषधदेखि लिएर विभिन्न आपराधिक गतिविधिहरू नियन्त्रण गर्ने कार्य गरेको छ, यसलाई पनि सराहनीय मान्न सकिन्छ।
हो, सुनसरीका एसपी कमल थापाको खास मान्छे हुँ भन्दै आम नागरिकलाई थर्काउँदै धम्काउँदै चन्दा असुली गर्ने, रकम असुली गर्ने जो व्यक्तिलाई यति बेला प्रहरीको विशेष अपरेसनले पक्राउ गरेको छ। हामीले यो दर्शकलाई केवल सहर बजारमा आफू ठुला बडाको व्यक्ति हुँ भन्दै धाक धम्की र तर्साउँदै रकम असुल्नेहरूप्रति आम नागरिक पनि सचेत हुनुपर्छ। यदि त्यस्ता व्यक्ति भेटेको खण्डमा तत्कालै प्रहरीमाथि या प्रहरी या सम्बन्धित निकायमा गुनासो गर्नुपर्छ भन्नका लागि यो कार्यक्रम देखाएका हौँ। अब दोस्रो विषयको कुरा गरौँ। बालाजु बाइपास सडक खण्ड लामो समयदेखि विवाद रहित, यो विवाद मुक्त नहुन सकेको सडक खण्ड हो। यति बेला यो सडक खण्डमा स्थानीय स्थानीय बीच नै झडपको अवस्था सिर्जना भएको छ। हो, बालाजु बाइपास सडक खण्डलाई उपत्यका विकास प्राधिकरणले दायाँबाट 7 मिटर र बायाँबाट 7 मिटर सडक विस्तार गर्ने भन्दै निर्णय गरे पनि यति बेला राजनीतिक शक्तिको आडमा एकतर्फी रूपमा सडक निर्माण गरिसकेपछि त्यहाँका स्थानीय दुई कितामा विभाजित भएका छन् र यति बेला यो सडक खण्डमा रहेका करिब 40 भन्दा बढी घर भत्किसकेको अवस्था छ भने त्यहाँका नागरिक अहिले पनि सर्वोच्च अदालतको आदेश कार्यान्वयन हुनु पर्यो भन्दै आन्दोलन गरिरहेका छन्। आखिर बालाजु बाइपास सडक खण्डको विवाद के हो त? स्थलगत रूपमा तयार पारेको यो रिपोर्ट अबका क्रममा। हामी यति बेला यो बालाजु बाइपास सडक खण्डमा छौँ र जहाँ लामो समयदेखि सडक विस्तारका विषयमा यहाँका स्थानीयहरू आन्दोलन भएका छन्। हो, यहाँका स्थानीयहरूको आन्दोलनको मुख्य आधार सर्वोच्च अदालतले दिएको आदेश कार्यान्वयन गर, अर्थात् विभिन्न ठाउँबाट न्याय नमिलिसकेपछि न्यायका लागि लामो समयदेखि काठमाडौँ उपत्यकाका विभिन्न चाहिँ बस्तीहरूमा, विशेष गरी भित्री बस्तीहरूमा जुन सडक विस्तारको काम अघि बढ्यो र त्यहाँका स्थानीयहरू विरोधमा उत्रिए र त्यो मुद्दा सर्वोच्च अदालतसम्म पुगेको थियो र सर्वोच्च अदालतको संयुक्त इजलासले पीडितहरूलाई उचित मुआवजा दिएर मात्रै सडक विस्तार गर्नु भनिएको थियो र त्यसपछि काठमाडौँ उपत्यकाका विभिन्न भित्री सडकहरूमा सडक विस्तारको काम रोकिएको थियो र त्यो बिचमा सडक विभागले ठेक्का लगाएका विभिन्न ठेक्काहरू यथास्थितिमा रहेका थिए र पछिल्लो अर्थात् गत वर्ष पुसमा सरकारले जहाँ जहाँ विवाद छ त्यो विवाद रहेका ठाउँमा यथास्थितिमा पैच गर्नु भनिसकेपछि यति बेला विभिन्न ठाउँहरूमा सडक यथास्थितिमै पैच भइरहेको छ। यद्यपि यो बालाजु बाइपास सडक खण्डमा भने हामी हेर्न सक्छौँ अहिले स्थानीयहरू यो पहिलो पटक होइन, यो बारम्बार यहाँका स्थानीयहरू सडकमै यसरी जुन अनसनसम्म पनि बस्नुभएको थियो र अहिले फेरि पुनः उहाँहरू यो आन्दोलनमा सहभागी भएर यो जुन यहाँ जुन सडक विस्तार सङ्घर्ष समिति छ त्यो विभिन्न सङ्घर्ष समितिहरू गठन भएका छन् ललितपुर, काठमाडौँ, भक्तपुरमा र यसैमध्ये जुन काठमाडौँ उपत्यका सडक विस्तार सङ्घर्ष समितिले यति बेला यो उपत्यकाव्यापी सडक विस्तार सङ्घर्ष समितिले विभिन्न क्षेत्रहरूमा जुन उपत्यकाको नेवार समुदायको पहिचान, धर्म, संस्कृति मास्ने गरी सडक विस्तार भयो र सर्वोच्चको आदेश कार्यान्वयन भएन भनेर विरोध गरिरहेका छन्। र यति बेला यो बालाजु बाइपास सडक खण्डमा पनि नागरिकहरू यसरी विभिन्न आफ्ना मागहरू राखेर सहभागी भएर जुन आफ्नो पूजा भएको जग्गा जुन अदालतको चाहिँ आदेशको अपहेलना गर्दै सडक विस्तार गरेको भन्दै आम नागरिकहरू विरोधमा उत्रिनु भएको छ। एकजना यहाँ राई पनि हुनुहुन्छ, थोरै कुराकानी गर्छु। तपाईँ विभिन्न 6 बुँदे मागसहित बस्नुभएको छ, यो पहिलो पटक होइन, योभन्दा अगाडि पनि तपाईँहरू धेरै पटक यो सडकमा अनसन पनि बसिसक्नु भएको छ, योभन्दा अगाडि पनि तपाईँहरू यहाँ विरोधका कार्यक्रम लिएर बस्नुभएको छ। के हो खास तपाईँहरूको चाहिँ यो ज्यादती भयो तपाईँहरूमाथि बारम्बार राज्यले चाहिँ दमन गर्यो भन्ने कुराहरू छ होइन? हामीले पनि स्पष्ट हेरेका छौँ अदालतको आदेश कार्यान्वयन भएन भन्ने कुराहरू छ। यो कसको जग्गा यहाँ छ, पूर्जावाला कतिजना हुनुहुन्छ, वास्तवमा भएको के हो?
वास्तवमा यहाँ 42 घर थिए, जुन अब 2005देखि बन्न सुरु गरेर पछि क्रममा एउटा स्थानीयकै रूपमा विकसित भए। त्यस पश्चात अब यस विषयमा यस ठाउँलाई संरक्षण गर्न राज्यको कानुनको सबभन्दा माथिल्लो स्तर सर्वोच्चले पनि साथ दिएको थियो। जुन कुरा अब यो स्थानीय सरकारहरूले नमानेको कारणले गर्दाखेरि यो आजको यो दिन देखा पर्न गयो। यसरी जुन काठमाडौँ जस्तो ठाउँमा बालाजु बाइपास, जुन कि काठमाडौँको मुटु नै भनौँ न अलमोस्ट, त्यस्तो ठाउँमा अब यसरी राज्यबाट दमन हुन्छ भने मेरो त केही छैन। सम्पूर्ण नेपालीहरूले आफ्नो ठाउँमा बसेर सोच्नुपर्ने अवस्था आइसक्यो। चाहे मिडियाकर्मी हुन्, चाहे हामी आम नागरिक हुन्, चाहे सबै उहाँहरू जुन अहिले प्रशासनमा बसिराख्नु भएको छ नि, उहाँहरूले सोच्नुहोस् तपाईँहरूले कसको लागि काम गर्नुभएको छ, सोच्नुहोस् एकचोटि। स्थानीय जुन सरकार हुनुहुन्छ, स्थानीय जुन यो राज्य सरकार हुनुहुन्छ, तपाईँहरू के गर्नुहुन्छ? प्लिज यति मलाई होइन कि सम्पूर्ण जनतालाई यो जवाब दिनुहोस् बस, योभन्दा बेसी म केही गर्न चाहन्न।
दर्शकवृन्द हेर्न सक्छौँ यो जुन विभिन्न मैले अघि नै पनि दोहोऱ्याएँ, यो बालाजुको मात्र विवादको विषय होइन, चाहे बुङमती सडक खण्ड होस्, चाहे साखु सडक खण्ड होस्, चाहे हरिसिद्धि सडक खण्ड होस्, चाहे लुम्बु सडक खण्ड होस्, चाहे त्यो बाहेक रहेका अन्य भित्री सडक खण्ड किन नहुन्, हरेक सडक खण्डमा नेवार समुदायको संस्कृति, पहिचान, जात्रा, पर्व जोडिएको छ र जुन यो परापूर्वकालदेखि नै आफ्नो पूर्जासहितको या आफ्नो बाबुबाजीले चाहिँ जोडेको जुन सम्पत्ति विस्तारका नाममा चाहिँ जुन हिसाबले चाहिँ सरकारले अधिग्रहण गरिरहेको छ त्यो विषयमा यो मुद्दा अदालतमा पर्यो र मुद्दा अदालतमा गएसँगै अदालतको संयुक्त इजलासले यदि कुनै पनि नागरिकको सम्पत्ति या लिँदै गर्दा उचित मुआवजा दिएपछि मात्रै त्यो सम्पत्ति प्रयोग गर्नु भनेर स्पष्ट संयुक्त चाहिँ आदेश आएको छ। हो, यति बेला यो बालाजुमा देखिएको विवाद यही हो कि त्यो आदेशको कार्यान्वयन किन भएन, जबकि हामी न्यायका लागि कुनै ठाउँबाट न्याय नपाएपछि हामी अन्तिम पटक हामी आश गरेर पुग्ने ठाउँ हो अदालत र यो मुलुकमा अदालतले दिएका निर्देशन कति कार्यान्वयन भएका छैनन्, त्यसै मध्येको एक यो पनि हो र यहाँका नागरिकले भनिरहेका छन्, यो हामीले भनिरहेका छैनौँ। यहाँका नागरिकले यहाँ बोकेर बसेका यी तस्बिरले, यी ब्यानरले र जुन यो क्षेत्रमा जुन हिसाबले सडक विस्तार भइरहेको छ मिचेर, त्यो हिसाबको चाहिँ यहाँका दृश्यले यी कुराहरू बोलिरहेका छन्।
मुद्दा पर्दाखेरि अञ्चल अदालतबाट जितेको 30 सालमा हाम्रो चाहिँ नि सोबास कायम गरिदिनु भन्ने चाहिँ नि यो बागमती अञ्चल अदालतको चाहिँ नि फैसला हो। बागमती अञ्चलको चाहिँ फैसला हामीले जितिरह अदालतबाट जितिरह प्रमाण।
30 सालमा जितेको समय 2030 9/17 गते चाहिँ फैसला भएको। अनि अर्को कुरा के भन्दाखेरि हामी यहाँ चाहिँ नि जो अहिले मन्त्री छ नि, स्थान अहिले यो विकास मन्त्री, सहरी विकास मन्त्री रामवीर मानन्धर, उहाँले नि वडा अध्यक्ष हुँदाखेरि चाहिँ नि दिएको सिफारिस यहाँ हेर्नुहोस् राम्रोसँग, 26 सालदेखि बसोबास गरेर आएको पाको इँटका घर र मेरो किता नम्बर 189, सिट नम्बर चाहिँ नि 983 15को सिट नम्बर, सम्पूर्ण चिनाना एक पैसा जग्गा चाहिँ नि मेरो छ भन्ने कुरा चाहिँ नि उसले सिफारिस दिएको चाहिँ नि सोबासी भनेर दिइरहेको छ। यहाँ हेर्नुहोस्, सोबासी पनि छ भने आज आएर अतिक्रमण गरेर बनाएको भनेर चाहिँ नि जे जे मन लाग्यो त्यही भनेर चाहिँ नि उनीहरूलाई बाटो चाहियो भने मापदण्ड अनुसार हो भने दुईतिर मापदण्ड एकतिर हो कि दुईतिर हो? माप सेन्टरबाट दायाँ जति मिटर जानुपर्छ बायाँ पनि त्यति मिटर नै लिनु पर्यो। त्यसकारण त्यति छोड्न हामी मन्जुर छ। पूर्वपट्टि चाहिँ नि छोएकै छैन, पश्चिमपट्टि सम्पूर्णको उठीवास गरायो। यो कुन कानुनमा भएको नियम हो? यो गर्नु पाइँदैन। यो मान्छे बसोबास गरेर बसिरहेको घरमा। त्यसकारण चाहिँ नि यहाँ यो भट्कादेखि यहाँका बुढाबुढीहरू धेरै मान्छे मरिसकेको छ। आज मेरो आमा पनि 3 महिना भयो मरेको। यो दुःखै दुःखमा चाहिँ नि यहाँ चाहिँ नि यही कारणले गर्दाखेरि मानिसलाई चाहिँ नि घर भट्कायो भन्दाखेरि बुढाबुढीहरूलाई कस्तो होला? हाम्रो कुन हो के हो? अब नगर विकासले हामीले अतिक्रमण गरेर बनाएको भनेर, अतिक्रमण गरेर बनाएको भए नगर विकास चाहिँ नि 33 सालमा जन्म भयो, हामी 26 सालदेखि बसोबास गरेर आएको भन्दाखेरि उसले मिच्यो कि हामीले मिच्यो? यो कुरा स्पष्ट हुनु पर्यो। अदालतले पनि जे जे मन लाग्यो त्यति गरे, उनीहरूसँग शक्ति छ, पावर छ, सत्ता छ भन्नेमा जे पनि गर्नु पाइँदैन।
अहिले त तपाईँको चाहिँ यो जुन सहरी विकास मन्त्री, राज्य मन्त्रीहरू उपत्यकाकै हुनुहुन्छ र रामवीर मानन्धर यहाँबाट केही मिटर अगाडि हुनुहुन्छ, स्थानीय सरकार छ, उहाँहरूलाई यो कुरा तपाईँहरूले स्थानीयले राख्नु भएको छैन। तपाईँहरूको त प्रतिनिधि, एउटा जनप्रतिनिधि हो नि त, तपाईँहरूको त एउटा अभिभावक पनि हो। तपाईँहरूले यो कुरा राख्नु भएको छैन उहाँहरूसँग?
अब बाबा उसले त भट्कायो भने उसलाई कुरा राखेर उसले कहाँबाट सुन्ने? उसको हल बचाउनुको लागि त पूर्वपट्टि साइड कुनै पनि नछोएको, पूर्वपट्टि साइड छोएपछि त उसको पनि छुँदै जान्छ, उसको पनि पूर्व साइडमा छ।
आखु सडक खण्ड लगायत धेरै टोखा सडक खण्ड, धेरै सङ्घर्ष समिति रहेका छन्। म चाहिँ दृष्टि देखाउन आग्रह गर्छु। एकातर्फ विरोध भइरहेको छ, अर्कातर्फ चाहिँ सडक निर्माणको काम भइरहेको छ। अहिले काम भइरहेछ यहाँ।
यो जबरजस्ती नै भइरहेछ। यो अदालतको आदेशले रोक भनेर आदेश दिए पनि नमान्ने, यो कस्तो होला?
जस्तै अदालतको आदेश कारण नभए पनि जाने ठाउँहरू धेरै ठाउँहरू छ, तपाईँहरू त्यो ठाउँहरूमा पुग्नु भएको छैन ती निकायहरूमा कि अदालतको आदेश यो छ, एकतर्फी रूपमा पेलेर काम भयो भनेर तपाईँहरू नागरिकहरू, सङ्घर्ष समितिहरू जानु भएको छैन?
अब चाहिँ नि जाने विचारमा अब अहिले नयाँ किर्तिपुरको चाहिँ नि मन्त्री चाहिँ नि आएको छ, एकचोटि त्यस कहाँ कसले लगिदिन्छ, कसरी जाने भन्ने कुराहरू हामी यहाँ छलफल हुँदैछ, त्यो जाउँला। तर के भन्दाखेरि चाहिँ नि जुनसुकै काम पनि काम गर्दाखेरि आखिरमा यहाँका मान्छेहरू राखेर गर्नुपर्छ, पर्दैन? अब यत्रो आइएलओको चाहिँ नि हुँदै हुँदै चाहिँ नि नियममा हुँदा हुँदै जनताको चाहिँ अधिकार चाहिँ नि हनन गर्नु हुँदैन भनेर भन्दा भन्दै पनि यिनीहरू जबरजस्ती गर्ने कारण के हो? यो बलकै प्रयोग गरेर मात्रै न्याय निसाफ पाउने हो त? यो जहिले पनि उनीहरूको पद पाइरहने हो त? त्यसकारण चाहिँ नि सबै जनतालाई निर्णय हो भने भगवान् बुद्धको सिद्धान्त लिएर एक दिन मर्नुपर्छ अनित्य संसार भनेर भन्छ। मर्नुपर्ने संसारमा उनीहरूले पनि सोध्नुपर्छ, आफू पनि मर्नुपर्छ, नचाहिने काम गर्नु हुँदैन भन्ने कुरा सोचेर यो न्याय चाहिँ नि दिलाउनु चाहिँ नि पर्छ, पर्छ, पर्छ।
तपाईँको जग्गा घर कहाँ थियो र अहिले कस्तो समस्या, कहाँ बसिरहनु भएको छ?
मेरो घर यहीँ चाहिँ मेरो पुस्तौँदेखि घर हो, यहाँ यही ठाउँमा, यो खसेको ठाउँमा हो।
कहाँ यो यहीँ छ तपाईँको घर?
हजुर हजुर, यो चाहिँ यहाँ चाहिँ मेरो पुरानो पुस्तौँदेखि घर थियो।
कति सालमादेखि तपाईँहरू यहाँ बस्दै आउनुभएको थियो?
म जन्मेको 10 सालमा है, त्योभन्दा पहिलेदेखि हाम्रो त्यहाँ घर छ। यो चाहिँ मेरो बाजेको पालादेखि बनाएको घर हो होइन। अनि यहाँ चाहिँ के भयो भने।
एकछिनमा तपाईँसँग कुरा गर्छु म, त्योभन्दा अगाडि त्यहाँ बन्द गराउने कार्य भइरहेको छ। एकपटक म त्यहाँको दृश्य पनि देखाउन आग्रह गर्छु कि यहाँ यो जुन गैर न्यायिक तवरले सडक विस्तार भएको छ त्यसको विषयमा चाहिँ आम नागरिकहरू विरोध गरिरहेका छन् र यहाँ यो अवरोध गर्ने कार्य भइरहेको छ। हेर्न सक्छौँ हामी, एकातर्फ विरोध भइरहेको छ भने अर्कातर्फ ल हेर्न सक्छौँ हामी, हेर्न सक्छौँ यो विवाद।
दर्शकबिन हेर्न सक्छौँ यहाँ केही विवाद स्थिति सिर्जना भएको छ। दृश्यहरू देखाउँछु म तपाईँलाई। जुन विस्तारको काम एकातर्फ भइरहँदाखेरि एकातर्फ यो जुन विस्तारको कार्य छ यो विवाद भइरहेको छ। हेर्न सक्छौँ हामी जुन एकातर्फ चाहिँ विरोध भइरहेको छ, अर्कातर्फ विकास भइरहेको छ र यहाँ
पाइपमाथि घर छ राम्रो खिच, पाइपमाथि खिच खिच, पाइपमाथि
हामी हेर्न सक्छौँ हामी नागरिकको आवाज। ए त्यो नगर्नु, तपाईँ मिडियाले धकेल्नु मिल्छ? हामी खिचिरहेको छौँ त, हामी गरिरहेको छौँ त, किन त्यो धकल्ने काम नगर्नु, धकल्नु मिल्छ त्यसरी क्यामेरा छ यत्रो।
राम्रो खिच्नु पर्यो, खिच्ने होइन। पाइपमाथि घर हुन्छ, पाइपमाथि घर हुन्छ, घर हुन्छ।
त्यही त हामी खिच्दैछौँ, त्यही त खिच्दैछौँ।
विकासको लागि लाइभ गरौँ के को लाइभ?
ठिक छ, तपाईँहरूको भनाइ के भन्नु न?
हाम्रो भनाइ होइन, हाम्रो बाटो बन्नुपर्छ। मुहावजा लाल पूर्जा खोइ, लाल पूर्जा खोइ, लाल पूर्जा खोइ, लाल पूर्जा मुहावजा लिए कहाँ कहाँको मान्छेहरू यहाँ आउने होइन मिडिया।
तपाईँहरूको भनाइ के हो भन्नुहोस् न, सबैबाट भन्नुहोस्, तपाईँहरूको भनाइ सबैबाट भन्नुहोस् होइन। हामी सबैको, सुन्नुहोस्, हामी सबैको आवाज राख्ने हो सबै।
यसलाई समातो यो
ठिक छ दर्शकबिन, यो विवाद यस्तो उग्र रूप लिएको छौँ। यो सबै पक्षको कुरा देखाउँछौँ हामी, पीडित पक्षको कुरा पनि होला। यो सडक नबन्दा नागरिकले दुःख पनि पाएका होलान्। हामी दुवै पक्षका कुरा पनि देखाउँछौँ। यहाँ स्थिति तनावपूर्ण भएको छ, यो दृश्य देखाउँछौँ र हामी सबै पक्षको कुरा देखाउँछौँ। हामी
पाइपमाथि घर हुन्छ,
ठिक छ, तपाईँहरूको भनाइ
मिडियाको विकास गर्नुपर्छ, कुरा गर्छ भनाइ सुन्नुपर्छ। मुआब्जा दिइसकेपछि के को यो नाटक?
म भन्छु, यदि उहाँहरूसँग जग्गा र घर छैन भने म लालबहादुरको माइलो छोरो गणेश तामाङ, वडा नम्बर 16, नागरिकता नम्बर 12 14 12 14, उहाँहरूको नाममा मैले मेरो घर, मेरो बाउको घर नामसारी गर्नु छैन भने यही मिडियामा भन्नुहोस्, म लेखेर दिन्छु। नाम छ सबै पाइसकेका छन् र यिनीहरूको जग्गा जमिन छैन रहेछ भने म आफ्नो घर दिन्छु।
मुआब्जा पाइसकेका छ पौडेल,
गणेश तामाङ लालबहादुरको छोरो, म दिन्छु, मेरो आफ्नो घर दिन्छु, नामसारी गरेर यिनीहरूलाई।
कति चाहिँ अदालतको प्रक्रियामा रहेको भन्ने उहाँहरूको गुनासो छ। के हो त्यो खास वास्तविकता के हो?
यो जङ्गल मासेर बस्न पाइन्छ?
तपाईँ सुन्नुहोस्, सडक नबन्दाखेरि एउटा साथी छँदैछ नागरिकलाई दुर्दुवाको, अर्कातर्फ पहिलेदेखि यहाँ बसिआएका थियौँ भन्ने उहाँहरूको पनि भनाइ छ।
कहिलेदेखि
त्यही त सुन्नु न, दुवै पक्षको कुरा सुन्दैछु त म।
बसेको?
तपाईँहरूको भनाइ के हो?
लाल पूर्जा लिएर भनिरहेछ नि, लाल पूर्जा लिएर हाम्रो घर दिन्छु भनिरहेछ।
र पनि जङ्गलमा घर होइन क्या, धाराको पाइपमाथि कसको घर हुन्छ क्या? तपाईँहरूको धाराको पाइपमाथि घर छ त्यहाँ,
लाल पूर्जा लिएर हो जङ्गलमा घर बसेर बनाएर बस्नु पाइन्छ? यहाँ हेर्नु, यहाँ धाराको पाइप गइरहेछ।
पाइपमाथि घर छ तपाईँहरूको। धाराको पाइपमाथि घर
हाम्रो घर बनाउला होइन, बाटो बनाउला हो। हाम्रो घर बनाउने होइन, बाटो बनाउला हो।
हजुर हो, तपाईँ भन्नुहोस् के हो, अरू के हो थप कुराहरू? यो अहिले जो उहाँहरूले विरोध गर्नुभएको छ त्यसको अर्थ छैन, तुक छैन।
सबै सरकारी जग्गा हो। यो लाज नभएको नेवारको नाममा चाहिँ यिनीहरूले सबै नेवार, के म नेवार होइन? पाइमाथि नेवारले जस्तै अलिक इलिगल काम गर्न पाइन्छ?
त्यही भनेको हाम्रो, हामीले बनाउनु लगाएको,
पाइप हुन्छ तपाईँको घरमुनि पाइप हुन्छ? हुँदैन नि।
हामी स्थानीय मान्छेले बनाउनु लगाएको, स्थानीय मान्छेले बनाउनु लगाएको, सरकारले बनाउनु लगाएको होइन।
हो, यही पाइप कसरी आयो? पाइप आउनु भएन नि। सुकुम्बासी भएपछि हटाउनु पऱ्यो भने रोड ठुलो बनाउनु पऱ्यो परेन?
खोलाको सुकुम्बासीहरू हटाउ रे।
पक्कै पनि
स्थानीयले हो बसिरहेको अतिक्रमणकारी हो, त्यही हो।
अतिक्रमण गरेर लाल पूर्जा लिएर पनि
यिनीहरू सुकुम्बासी हुन् होइन, एलानी जग्गामा बसेर यिनीहरू चाहिँ नि स्ववासी भन्ने चाहिँ नि दुनियाँ बहाना बनाएको हो, तर यो झुट हो। हामी यहीँकै रैथाने हो। यो चाहिँ नि एलानी जग्गा, यो सरकारी जग्गा हो। उहाँहरू
भनेको यो अतिक्रमण गरेर बसेका या जति बसेका थिए ती अतिक्रमित गरेर बसेका नागरिक हुन्, यहाँका होइनन् उहाँ नागरिकहरू?
होइन, यता वरिपरिका हुन्, तर एलानी जग्गामा चाहिँ नि बस्या हुन्, घर बनाएर बस्या हुन्।
भनेको यो जुन जग्गा अहिले काम भइरहेको छ यो सरकारी जग्गा नै हो।
सरकारी जग्गा हो, सरकारी जग्गा हो। अब यसमा कसैले घर बनाउने होइन, यो चाहिँ नि सबैलाई चाहिँ नि बाटोको सुविधाको लागि चाहिँ नि यो काम चाहिँ नि कार्यान्वयन चाहिँ नि अगाडि बढिरह्यो।
जस्तै यो एउटा प्रश्न राखेँ मैले, सुन्नु, एउटा प्रश्न तपाईँलाई मैले राखेँ, ठिक छ, सरकारी जग्गामा तपाईँहरूले भनेअनुसार काम गर्दै हुनुहुन्छ। अब सडक विस्तार हुने काम, विकास हुने काम आफैमा पनि राम्रो हो, सडक साँघुरो भयो भन्ने कुराहरू। यद्यपि सडक विस्तार गर्दै गर्दाखेरि कुनै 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 नागरिक विस्थापित हुनुहुन्न भन्ने पनि हाम्रो भनाइ हो होइन। जस्तै यो दोहोरो सडक विस्तार हुनुपर्ने होइन र हुँदाखेरि,
दोहोरो कसरी हुन्छ अब? सरकारले कुन चाहिँ भट्काउँछ त? लाल पूर्जा नभए घर भट्काउँछ कि लाल पूर्जा भएको घर भट्काउँछ? यो त जङ्गलमा घर बनाएर बसिरहेछ होइन। यो त कुनै हालतमा सरकारले छोड्नुपर्छ भनेर भनिरहेको थियो पहिल्यै नै हो। अब यो अहिले छोड्नु पर्यो भनेर रोएर हुन्छ? खै कति खाइसक्यो, कति खाइसक्यो यिनीहरूले बालमा होइन। अहिले त अब यहाँ हामी सबै टोलवासी मिलेर बाटो बनाउनु लागेको छ त, अब उनीहरूलाई टाउको दुखाइ किन?
तर मतभेद देखियो नि तपाईँहरू यहीँकै नागरिक, भोलि तपाईँहरू एक अर्काको चाहिँ होइन।
मतभेद एकदम पनि छैन, मतभेद केही पनि छैन यसमा।
अनि हजुरको भनाइ के हो?
त्यो पाइप खिच्नु न, पाइपको माथि कसैको घर हुन्छ?
ठिक छ, ठिक छ, तपाईँ दाइ सभ्य भएर भन्दा हुन्छ यो कुरा, सभ्य भएर भन्नुहोस् तपाईँ है।
नेवारको नाममा पाइपमाथि घर बनाइरहेछ भन्न सभ्य भएर भनेको
हामी दुवै पक्षको कुरा देखाउँछौँ क्या, दुवै
सभ्य भएर त त्यहाँ
तपाईँको पनि भनेर राखिदिन्छौँ हामी, उताको पनि भनेर राखिदिन्छौँ, हाम्रो काम त्यो हो। तपाईँहरू बोल्नुहोस् न, हाम्रो त अधिकार छ नि जहाँ पनि आएर गर्न पाउने, अनि त्यही त अधिकार छ त।
हामीले ढाकेको होइन, तपाईँले हाम्रो के ठिक छ राख्नु, त्यही भएर त्यो पाइप
ठिक छ,
सरकारलाई कर नतिरिकन अहिलेसम्म बसिरहेको यिनीहरू, यिनीहरूले कब्जा गरेर बस्या हो जग्गा, हामीले होइन, यिनीहरूले कब्जा गरेर बस्या हो कसैले। त्यसकारण अब टोलवासी सबैलाई चाहियो बाटो ठुलो भयो, सरकारलाई चाहियो बाटो ठुलो भयो, त्यही मात्रै हो, अरू केही पनि होइन।
हस् हस्, सभ्य भएर भन्नुहोस् है दाइ, सभ्य भएर भन्नुहोस्, बुझ्नुभयो? सभ्य भएर बोल्नुहोस्, धेरै उ नदेखाउनुहोस् तपाईँ पनि।
यहाँनिर पाइपमाथि यो हाम्रो सूर्यप्रसाद श्रेष्ठको सुकुम्बासी भनेर उसले 15 लाख रुपियाँ लिएको छ। 15 लाख चाहिँ कति लाख सुकुम महिनाको 50,000 लिन्छ एक सटरको। 30औँ 40औँ वर्ष बस्यो, सरकारले कति पैसा तिर्यो त? लाल पूर्जा छ यिनीहरूसँग? यो
भनेको अहिले यो जुन ठाउँमा आफ्नो दाबी भनिएको छ त्यो चाहिँ सरकारी जग्गा हो जो, अनि
पुरा सरकार जग्गा हो। त्यो यहाँनिर दाबी गरेको एउटा भिन्ड्यो भन्ने छ, यहाँ सेतो लुगा लाउने स्कुल हो, त्यो स्कुल हामी पढ्ने स्कुल हो,
स्कुल थियो, धारा थियो
धारा थियो त्यो।
उहाँहरू चाहिँ कति सालमा आएर बस्नुभयो त त्यसो भए यो सरकारी जग्गामा? कसले राख्यो त उहाँहरूलाई? त्यतिखेर तपाईँहरूले किन विरोध गर्नु भएन?
उनीहरूको घर होइन। त्यो बेला अब यो के ऊ सरकार थियो नि, त्यो बेला उसले अलिअलि गरेर ल साथीहरू हो भनेर बस्नु दियो। तपाईँ स्कुलको जग्गामा बसेको यो पछि लास्टमा घर बनेको गएको, उसको केही पनि छैन प्रमाण। के एउटा कि त्यो एउटा ऊ हुँदैमा त्यो हुँदैन नि, लाल पूर्जा हुनु पऱ्यो नि तपाईँको उसको जग्गा हो भने होइन। हाम्रो जस्तै हाम्रो घर छ, हामीसँग लाल पूर्जा छ। सरकारलाई चाहेको खण्डमा हाम्रो बालाजु पार्कको सँगै पो घर पनि भड्काइदियो हामीले। सरकारलाई चाहिँ हामीले लाल, मलाई जम्मा 7 लाख रुपियाँ दिएको छ सरकारले।
यहाँ लाल पूर्जा भएको भए उहाँहरूलाई हामीले पनि अन्याय गर्नु हुँदैन, सबैजना मिलेर यो संरक्षण गर्नुपर्छ होइन। अब यो चाहिँ अरू त खास अब हामीले सुन्नमा आएको, अब लाल पूर्जा छैन।
सरकारी जग्गा भए उनीहरूले मुआब्जै दिँदैन नि, सरकारी जग्गाको उनीहरूले मुआब्जा दिन्छ।
होइन, तपाईँहरू वर्षौँदेखि भुक्तान गर्दै आएको हुनाले
त्यो होइन, हाम्रो यहाँ छ नि, मेरो आफ्नै घर यहीँ थियो है। मेरो घर चाहिँ तीर्थयान भएको घर हो। तीर्थयान अब मेरो चाहिँ 2 आना 3 पैसाको मेरो तीर्थयान छ।
पूर्जा छ तपाईँसँग?
अनि पूर्जा अस्थायी निशा मसँग छ, अस्थायी निशा छ।
हजुर,
अनि तीर्थयान गरेर हामी 23 सालसम्म तिरिराखेको रसिद हामीसँगै छ। हामी त्यो पनि पेस गरेको छ।
अहिले तपाईँसँग पूर्जा छ?
पूर्जा छ हामीसँग, पूर्जा देखाउन अब यो हाम्रो तिरेको रसिद यो हो, पूर्जा यो हो, ल हेर्नुहोस् है,
देखाउनुहोस् त मलाई पूर्जा। किन तिरेको रहेछ यो अस्थायी पूर्जा होइन? कति सालमा दिएर छ तपाईँलाई?
अस्थायी निशा यो यो 59 सालमा होला।
59 सालमा। कसले दिएको?
यो नापी भएको 48 सालमा होइन, अनि उनीहरू चाहिँ उनीहरूको काम कार्य सबै सकिएपछि अनि यो चाहिँ 59 सालतिर यो दिएको हो।
हजुर,
यो नक्सा चाहिँ उनीहरूले 48 सालमा नक्सा गरेको थियो। अनि हाम्रो तिरो भनेको यो हेर्नुहोस् है, यो मालपोट है, मालपोट यहाँ लेखेको छ। यहाँ हाम्रो चाहिँ बुवाहरूको नाम लेखेको छ। यहाँ चाहिँ यो बालाजु पाखो भनेर चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ जम्मा चाहिँ 17 आना जग्गा छ यो जग्गा।
अनि तपाईँले अहिले अब यो मुआवजा पाउनु भयो या भएन?
मुआब्जा हामीलाई कसरी दियो भने मेरो चाहिँ यो पुरानो घर यो हो, हेर्नुहोस् है, यो मेरो पुरानो घर यो है, यो मेरो पुरानो घर यो।
यो यहाँ रहँदाखेरिको घर पहिला। हजुर,
अनि यो घरलाई चाहिँ यो सडक मापदण्डमा चाहिँ केन्द्रबाट 7-7 मिटर दायाँ बायाँ लिने भनेर चाहिँ उनीहरू चाहिँ त्यो उनीहरूको साइट प्लान नक्सा बनाएको छ। त्यो अनुसार उनीहरूले नापेर नाप्दाखेरि मेरो चाहिँ जम्मा 1.5 मिटर मेरो परेको घर है, मेरो 1.5 मिटर चाहिँ सडकमा पऱ्यो। त्यतिको चाहिँ मलाई चाहिँ क्षतिपूर्ति दिएको छ। त्यतिको क्षतिपूर्ति मलाई 3,52,100 चान्चुन रुपियाँ मलाई चाहिँ पैसा दिएको छ उनीहरूले। अनि त्यो मैले चाहिँ एग्रिमेन्ट गरेर बुझेर लिएँ। लिएपछि अनि मलाई चाहिँ 15 दिनभित्रमा चाहिँ तपाईँको चाहिँ त्यो अब यो सडकमा परेको मापदण्डमा परेको घर चाहिँ तपाईँले छोड्नुपर्छ भन्यो। अनि त्यो अनुसार मैले चाहिँ त्यो अनुसार चाहिँ 15 दिन एक महिनापछि, 15 दिन होइन एक महिनापछि मैले चाहिँ आफूले चाहिँ सुरु गरेँ।
पूर्जा बन्नुभन्दा अगाडि हामीले 2005 सालदेखि यहाँ घर बस्न थालेका हौँ। अघि पनि मैले भनिसकेँ, तपाईँलाई जारी गरिसकेँ। र 2005 सालमा त लालपूर्जा दिने व्यवस्था त थिएन। लालपूर्जा दिने व्यवस्था कहिले त्यतिखेर आयो भने 22 सालको नापीपछि बल्ल लालपूर्जा दिने व्यवस्था आयो। हामी त्योभन्दा अगाडि यहाँ बसोबास गरेका थियौँ। अनि त्यसपछि हामीले त्यहाँ त्यति बेला बस्दाखेरि पनि त्यसपछि हामीले त्यो 2026 सालमा चाहिँ नि तत्कालीन गाउँ पञ्चायतको बेखाराम श्रेष्ठसँग हामीले हातको 50 रुपियाँ तिरेर रसिद काटेपछि गाउँ पञ्चायतको जुन हुन्छ छाप हुन्छ नि, त्यो छापसहितको हामीले पैसा तिरेर बसेपछि त त्यो लालपूर्जा सरह भएन र के हामी आज त्यतिकै बसेका त होइनौँ।
तपाईँसँग पूर्जा लाल पूर्जा छ?
मैले भने हामीसँग पुरै डकुमेन्ट छ, अस्थायी पूर्जा छ हामीसँग, अस्थायी पूर्जा छ, अस्थायी पूर्जा हामीसँग छ, अस्थायी पूर्जा छ।
पूर्जा लाल पूर्जा के छ? अस्थायी पूर्जा
र हामीसँग जति पनि त्यो पूर्जामा त्यो सीमा किटाकाट हुन्छ नि त्यो पनि छ।
राजनीतिक दबाब र प्रभावमै दबाइएको हो। किनभने सर्वोच्चको डिसिजन नमान्दाखेरि सर्वोच्चले आफ्नो अवहेलनामा कारवाही गर्ने अधिकार छ, कानुनले सर्वोच्चलाई दिएको छ। 1 वर्षसम्म कैद पनि गर्न सक्छ, 10,000 रुपियाँसम्म जरिमाना अथवा दुवै गर्न सक्छ। तर सर्वोच्च अदालतले गर्यो त आजसम्म सडकको सम्बन्धमा जहाँ जहाँ अवहेलना भएको छ, अवहेलना नभएको ठाउँै छैन। हेर्नुहोस्, जहाँ जहाँ भएको छ अलिकति पनि अवहेलना भयो भनेर सर्वोच्चले गरेको छैन। किनभने हामीले विभिन्न समयमा न्यायालयको बारेमा न्यायालयकै मान्छेहरूको इन्टरभ्यू सुन्दाखेरि न्यायालय पनि बिकेको छ, न्यायालयमा पनि राजनीतिक दलहरूको भागबन्डी छ। त्यसैले उहाँहरूले गर्ला जस्तो अब चाहिँ मैले आश गरिनँ, जबकि म कानुनको विद्यार्थी हुँ र मेरो सबभन्दा आश भनेकै न्यायालयमा हुन्थ्यो भने अब छैन।
यो नगर विकासले गरेको चाहिँ साइट प्लान, यो सडक विस्तार गर्ने साइट प्लान यो हो। यहाँ हेर्नुहोस्, यो केन्द्रबाट यो सेन्ट्रल पोइन्टबाट 7-7 मिटर दायाँ बायाँ भनेको छ होइन। हामीलाई मेरो घर पर चाहिँ यति हो। यही अनुसारले सबैको यहाँ दायाँ लाइन घर छ है। त्यो लाइन घर यही अनुसारले गएको, कोहीको 1.5 मिटर, कोहीको 1 मिटर, कोहीको चाहिँ 2-3 फुट त्यस्तै परेको छ होइन। यही अनुसार बनाएको हो। यो उनीहरूले चाहिँ यो अनुसार गर्नुपर्ने ठाउँमा चाहिँ किन नगरेको हो?
भनेको दायाँ बायाँ 7-7 मिटर कायम गरेर चाहिँ यो विस्तार गर्नुपर्छ भनेर उपत्यका विकास प्राधिकरणले गर्यो यो।
केन्द्र हो।
तर एकतर्फी मात्र रूपमा भएर तपाईँहरूको घर भत्काइयो भन्ने विरोध।
उहाँले क्षतिपूर्ति दिएको, मेरो क्षतिपूर्ति दिएको भने यो घरको हो, यति पोर्सनको मलाई दिएको छ।
हजुर हजुर,
यो पोर्सनको मैले बुझेर लिएर एग्रिमेन्ट गरेर मैले आफूले चाहिँ फेरि छुट्टै यो घर भड्काएर राख्ने त्यो कुरो भएन नि। आफूले चाहिँ पसल बनाउनलाई मैले खर्च गर्दाखेरि मेरो 18-20 लाख खर्च भयो। अब अहिले म खर्च गरेर मैले पसल व्यवसाय गरेर चलाइसकेको ठाउँ फेरि एक महिनापछि आएर फेरि हानेको छ मेरो घर। त्यसो त यो एग्रिमेन्ट त भङ्ग भयो नि त।
भनेको दोहोरो रूपमा हुनुपर्थ्यो जुन नगर विकासको नक्सा थियो त्यो हिसाबले भएन, एकतर्फी रूपमा पेल्दाखेरि तपाईँहरूलाई समस्या पऱ्यो, मारमा पऱ्यो भन्ने तपाईँहरूको भनाइ
हो। अब आएर यो मेरो घर चाहिँ अहिले यहाँ यो अस्ति चाहिँ यो गाई जात्राको दिन पारेर, छुट्टीको दिन पारेर चाहिँ 200-300 पुलिस ल्याएर, 5-6वटा डोजर ल्याएर होइन, 10-12वटा चाहिँ ट्रिपल ल्याएर सबै मेरो अहिले यहाँ केही निशान, मेरो घरको निशानै नहुने गरेर जग्गैसम्म उखेर राखिदिएछ।
हो। देखिहाल्नुभयो, स्थानीय स्थानीय बीच नै सडक विस्तारका क्रममा मतभेद छ। तर हामी यति भन्छौँ, आम सञ्चारकर्मी जो त्यहाँ समाचार सङ्कलन गर्न गएका थिए त्यसमध्ये हामी पनि एक थियौँ। हामीमाथि पनि अभद्र व्यवहार त्यहाँका स्थानीयले देखाएका थिए। हामी सबै नागरिकका आवाजलाई समेट्छौँ। होला पीडित पक्ष र पीडक पक्ष दुवैको आवाज हाम्रो समेट्ने दायित्व हो।
र त्यो दायित्वमा हामी रहँदै हामी त्यहाँ पुगेका थियौँ। यद्यपि हामीमाथि पनि दुर्व्यवहारको जुन घटना भयो पक्कै पनि त्यो शोभनीय थिएन। र अब हामीले काठमाडौँ उपत्यका सडक विस्तार सङ्घर्ष समिति, जसले यति बेला काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा सडक विस्तारका क्रममा जुन खालका विवाद देखिएका छन् त्यो ठाउँमा पुगेर एकबद्धता जनाउँदै त्यो सडक आन्दोलनलाई साथ दिइरहेको छ। त्यसैका अध्यक्ष सुमन साइमीसँग आखिर यो सडक विवाद के हो त, स्थानीय स्थानीय बीच नै यो विवाद थप उग्र रूपमा बढिरहेको छ, आखिर वास्तविकता के हो त भनेर हामीले उनीसँग जवाफ मागेका छौँ। अबका क्रममा उनीसँग मागेको यो जवाब।
पहिला पहिला त सरकारी जग्गा हो होइन भने आम नागरिकले एकदम सिम्पली बुझे पनि हुन्छ। सरकारी जग्गा भए तिरो तिरान किन गर्छ, बत्तीको पैसा किन तिर्छ, पानीको बिजुलीको पैसा किन तिर्छ? त्यो सबै 5 सालदेखि तिरेर आएको मान्छेहरूलाई अहिले स्ववासीहरू उहाँ यहाँको माननीय अहिले पहिलाको वडाध्यक्ष हुनुहुन्थ्यो, 59 सालमा उहाँले नै स्ववासी भनेर लेखेर दिएको पत्र पनि हामीसँग छ। स्ववासीहरूलाई अधिकार छ, किनकि सरकारले व्यवस्थापन गर्नुपर्छ। यो स्ववासीलाई त अस्थायी लाल पूर्जा हो, यो लाल पूर्जा आउनुभन्दा अगाडि बसेका मान्छेलाई यसरी उठीबास गर्न पाइन्छ भनेर उहाँहरूले झुटो बोलिराख्नु भएको छ। यो सार्वजनिक जग्गा भने किन ट्याक्स लिएको सरकारले? लिन पाइन्छ? सार्वजनिक जग्गा भने त्यही बेलामा खाली गरेर सिद्ध्याउन सक्छ नि, ट्याक्स किन लिएको? पैसा चाहिँ लिने अनि त्यो सबै तिरो तिरान सबै लिएर चाहिँ अहिले आएर सार्वजनिक जग्गा भनेर भन्ने।
तर मुआब्जा चाहिँ लिनुभयो उहाँहरूले, मुआब्जा लिँदाखेरि चाहिँ हामी छोड्छौँ भन्नुभएको थियो भन्ने चाहिँ भनाइ पनि छ है फेरि।
ल हेर्नुहोस्, अब मुआब्जा र क्षतिपूर्तिमा तपाईँहरूलाई कन्फ्युजन पार्दैछ। मुआब्जा भनेको जग्गाको हो, क्षतिपूर्ति भनेको घरको क्षतिको हो कि। त्यो पनि सरकारले एकदम न्यून सिलिङको मात्र 1350 रुपियाँ दिइराख्नु भएको छ। भट्काउनलाई पनि पुग्दैन, बनाउनलाई परै जाओस् होइन। यिनीहरूले चाहिँ जुन किसिमको अब उहाँले त मन ठुलो गरेर दिएको हो, नगर विकासले जुन मापदण्ड बनाएको थियो त्यही अवैधानिक हो, किनकि जग्गा प्राप्ति गरेर अधिकरण गरेर गर्नुपर्नेमा उनीहरूले केही नगरिकन टेन्डर चाहिँ अर्काको घरमा अर्काको निजी सम्पत्तिमा हाल्न पाइन्छ। त्यो उहाँहरूले बिगारे हो, नगर विकासले, त्यो प्राधिकरणले बिगारिरहेछ। यो जनतालाई यहाँ उठीबास गर्ने, यहाँका काठमाडौँका रैथाने मूलवासीहरूलाई उठीबास गर्ने योजना बनाइरहेछ। यो योजना विरुद्ध हामी आवाज उठाइरहेछौँ।
र अध्यक्ष मैले भने अरूको ठाउँमा अरूको सडक विस्तारका क्रममा धेरै ठाउँमा तपाईँहरूले आवाज उठाउनु भएको छ र धेरै नागरिकको घर सुरक्षित रहेका छन्, अहिलेसम्म कति ठाउँमा विस्थापित पनि भएका छन् धेरै नागरिकहरू। तर मैले अहिले बालाजु बाईपास सडक खण्डको विषयमा मात्र म तपाईँसँग कुरा केन्द्रित गर्न चाहेँ र तपाईँ एउटा अध्यक्षको हिसाबले यहाँको विषयवस्तुमा मात्र जोडौँ, किनकि यस्ता अरूसँग नजोडौँ छ विवाद, तर यहाँको विषयवस्तुमा मात्र मैले जोड्दाखेरि चाहिँ जस्तै यहाँ कति घर छन् भन्ने कुरा पनि स्पष्ट नभएको र तपाईँको चाहिँ यति घर भएका मान्छे चाहिँ विस्थापित भए अब बस्न ठाउँै भएन भनेर चाहिँ त्यस्तो अवस्था नरहेको भन्ने खालका गुनासो पनि सुनियो क्या।
उपत्यकाभरि नै छ, अधिराज्यभरिको विवाद हो यो। होइन, म भन्छु स्पष्ट छ। होइन, I mean म के भन्न चाहन्छु भने पहिला अधिकारको कुरा हो, नागरिकको मौलिक हकको कुरा हुन्छ। तपाईँको 3टा घर छ भने एउटा घर मलाई दिए भनेर भन्न पाइँदैन, कानुन प्रक्रिया त पुरा गर्नु पऱ्यो।
त्यो पाइँदैन।
यहाँ कानुन प्रक्रिया पुरा भएको छैन, यस्तैहरू छ।
के के कानुनी प्रक्रिया पुरा भएन यहाँ?
यो सबभन्दा पहिला त यहाँ जग्गा अधिकरण गर्नुपर्ने थियो, जग्गा प्राप्ति गर्नुपर्ने थियो। अब त्यो प्राधिकरणले गरेको छैन। अब मापदण्ड भन्दैमा सरकारको हुँदैन। अब मापदण्ड के को लागि चाहियो? यहाँको मान्छेलाई यो सडक त चाहेको छैन अहिले त, किनकि यो केन्द्रीकृत विकास गरेर जुन मान्छे बढाउने, गाडीको चाप बढाउने व्यवस्थापन नगर्ने भएपछि यहाँको रैथाने मूलवासीहरूले के बाजेको पालिदेखि हामी दिएर आइरहेको छौँ, अहिले नातिको पालिमा आएछ, मेरो छोराछोरीको पनि पालिमा लिँदाखेरि यहाँ विस्थापन नभए के हुन्छ? यहाँको रैथाने मूलवासीहरू विस्थापनको योजना बनायो यो सरकारले। म त्यही भएर चेतावनी दिइरहेको छु, यदि यहाँको मूलवासीहरूलाई यसरी विस्थापन गर्ने, नेपालको पहिचान संस्कृति बोकेको मान्छेहरूले विस्थापन गर्ने, नेपालको पहिचान कहाँ रहन्छ? यो नेपालको पहिचान जोगाउने सबै नागरिकको दायित्व हो नि त। यो मान्छे नागरिकले सबैले बुझ्नु जरुरी छ। यो जुन झोले भएर हिँडिरहेछ नागरिकहरू, त्यो झोलेहरूलाई भन्न चाहन्छु म। अहिले एकजना त्यहाँ आइरहेको छु, मान्यज्यूकै भाइ छ, मलाई च्यालेन्ज गरेर यहाँ किन आएको, मलाई पिट्ने भनेर बसिरहेछ। यो गुन्डागरी शैलीमा आउने, त्यो पावर मिसयुलाइज गर्ने कसले पठाएको हो त्यो ठाउँमा? जनताले पठायो होइन त्यो मान्यज्यूलाई। त्यही भएर भन्न चाहन्छु कि यसरी नै दमन नीति अपनाउने हो, अराजक हुने भने हामी पनि अराजक हुन सक्छौँ, नागरिक पनि अराजक हुन्छ। जबकि सर्वोच्च अदालतभन्दा माथि उठेर तिनीहरू काम गर्छ भने हामी पनि यो सर्वोच्च अदालतको कानुनको फैसला पालना गर्नलाई हामी बसिरहेको हो। यदि तिनीहरूले गरेन हामीले पनि यो अराजकता अपनाउनु नपरोस् भन्ने म चेतावनी दिन चाहन्छु। यिनीहरूले जुन किसिमको अराजक भएर काम गरेर गुन्डाहरू ल्याएर स्थानीय स्थानीय जुटाएर त्यो जनप्रतिनिधिको दायित्व हो। जनप्रतिनिधिको दायित्व के हो त्यो बज्यो नि।
तर आजको दृश्य अलिकति पाच्य, आजको दृश्य अलिकति सभ्य, एउटा आजको दृश्य जुन हिसाबले यहाँ देखियो, पक्कै पनि यहीँका नागरिक दाजुभाइ पर्नुहुन्छ कोही, कोही आफन्त पर्नुहुन्छ, यो राम्रो मेसेज गयो र?
होइन, यो फुटको राजनीति नै गरिरहेछ। जनतालाई फुटाउने राज गर्ने भने जुन नीति सरकार लिइरहेछ यो देशको विकास हुँदैन, विनाश हुन लाग्छ। यसको विरुद्ध हामी आवाज उठाइरहेछौँ। त्यही भएको कारण आम नागरिक बुझोस् कि यो फुटको राजनीति जुन किसिमले भागबन्डको राजनीति गरिरहेछ त्यो हामीले बुझेर अब आउने इलेक्सनमा हामीले हेर्नुपर्छ यस्तोहरूलाई।
हो, बालाजु बाईपास सडक खण्डको विवाद यति बेला स्थानीयले भनिरहेका छन्, यदि दायाँ बायाँ सडक 7-7 मिटर विस्तार गरिएको भए हामीलाई कुनै आपत्ति थिएन, तर यहाँ त सहरी विकास राज्य मन्त्रीको आडमा एकतर्फी रूपमा सडक विस्तार गरियो र जुन अर्कोतर्फ सडक विस्तार नगरिसकेपछिको आक्रोश हामीले होइन, त्यहाँका स्थानीयले भनिरहेका छन् र उनीहरूको त्यो आरोप सम्बन्धित निकाय र सम्बन्धित मन्त्रीप्रतिको उनीहरूको आक्रोश देखिरहेको छ। हामी यति भन्छौँ, यति बेला तीन तहका सरकार छन् मुलुकमा र आम नागरिकको घर, जग्गा, सम्पत्ति सम्बन्धी संविधानले पनि स्पष्ट व्यवस्था गरेको छ र सर्वोच्च अदालतको आदेशले पनि कुनै पनि नागरिकको सम्पत्ति अधिग्रहण गर्दा या लिँदा उचित मुआब्जा दिएर मात्रै अधिग्रहण गर्नु भन्दै गर्दा बालाजु क्षेत्रमा यसरी एकतर्फी रूपमा सडक विस्तार कसका लागि र कसको आदेशमा भइरहेको छ भन्ने प्रश्न हामी पनि गरिरहेका छौँ र आम नागरिकले गरिरहेका छन्। यद्यपि यो विवाद जुन छ यसलाई सम्बन्धित स्थानीय तह, सम्बन्धित प्रदेश सांसद, सम्बन्धित प्रतिनिधि सभाका सांसदले मिलेर समाधान खोज्न आवश्यक छ। अब अर्को विषयको कुरा गरौँ, यातायात कार्यालय हो। यातायात कार्यालय भन्ने बित्तिकै आम नागरिकलाई टाउको दुख्ने, तनाव हुने र त्यहाँबाट प्रवाह हुने सेवाका विषयमा गुनासै गुनासा मात्रै सुन्नुपर्ने हो। हामीले आम नागरिकको सबैभन्दा भिडभाड हुने मालपोत यातायात कार्यालय मध्येको यातायात कार्यालयमा हामी र हाम्रो टिमले एउटा स्ट्रिङ अपरेसन र स्थलगत खबर अनुगमन गरेको छ। आखिर हामी पुग्दा के के पायौँ त्यो देखाउनेछौँ, तर त्योभन्दा अगाडि एकैछिन विश्राम, विश्रामपछि एकान्त कुना स्थित यातायात कार्यालयको वास्तविकतासहित आउनेछौँ। अहिले भने एकैछिन विश्राम। विश्रामपछि स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। आज हामीले तपाईँलाई यातायात कार्यालय जुन काठमाडौँ उपत्यकामा सरकारले यातायात क्षेत्रमा आम नागरिकको सेवा सहज रूपमा पुगोस् भन्नका लागि विभिन्न स्थानमा गुर्जोधारा, ठुलो भर्याङ, सुकेधारा, एकान्त कुना, यसै गरी भक्तपुर लगायतका क्षेत्रमा यातायात कार्यालय विस्तार गर्यो। तर पनि आम नागरिकको सास्ती वर्षौँदेखि स्मार्ट कार्डको समस्या अनि विशेष गरी विभिन्न सार्वजनिक यातायातहरूले आफ्नो जुन प्रदूषण कर र सवारीको वार्षिक कर तिर्न जाँदा पाउनुपर्ने सास्ती भने यथावत नै छ। आखिर हामी एकान्त कुना स्थित यातायात कार्यालय पुग्दा के के देखियो, अबका क्रममा हेरौँ यो स्थलगत रूपमा तयार पारेको एक रिपोर्ट।
नमस्कार, इजलास छड्केमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यति बेला एकान्त कुना स्थित यातायात व्यवस्था सेवा कार्यालयमा आइपुगेका छौँ र यहाँबाट सवारी चालक अनुमति पत्रका निम्ति लिनुपर्ने प्रयोगात्मक परीक्षा अथवा लाइसेन्स परीक्षा लगायतका विभिन्न प्रक्रियाहरू अहिलेसम्म कोभिड-19 का कारण स्थगन भइरहँदा लाइसेन्स वितरणको प्रक्रिया भने जारी छ र यो लाइसेन्स वितरण यातायात व्यवस्था विभागले चाहिँ लाइसेन्स स्टक रहेका अथवा लाइसेन्सको प्रयोगात्मक परीक्षा दिएर चिट हातमा बोकेका सबैको छपाई गरिसकेको भनेको अवस्था छ। यद्यपि यो वितरणमा लामो समयको प्रतीक्षा अझै पनि सवारी चालक अनुमति पत्रमा आम सेवाग्राहीलाई छ। के छ, कसरी लिइरहनु भएको छ? यहाँ निकै भिडभाड पनि हामीले देखिरहेका छौँ। उहाँहरूसँग, सेवाग्राहीसँग पनि यसको बारेमा हामी जानकारी लिनेछौँ। समय भयो, कहिले चाहिँ तपाईँले प्रयोगात्मक परीक्षा पुरा गर्नु?
यो मैले लिएको एक वर्ष भइसक्यो, एक वर्षभन्दा बढी भइसकेको छ। अनि त्यसैले अहिले निस्केको हो, आएको छ भन्ने कुरा थाहा पाएर अनि लिन आएको छु म।
गाह्रो रहेछ है, भिडभाड।
गाह्रो छ, लाइन छ, भिडभाड छ। फेरि यस्तो हेर्दाखेरि त यहाँ त्यो पालना गर्नुपर्ने नियमहरू केही पनि छैन, सबै यस्तै लाइन बसिरहनु भएको छ। अब यो बेलामा त गाह्रै छ, तैपनि यसो हेरौँ, मिलाएर लिनुपर्छ।
एकजना दाई हुनुहुन्छ, हातमा चिट बोकिरहनु भएको छ, स्वागत छ।
धन्यवाद।
कति समय कुर्नुभयो लाइसेन्सको लागि?
मेरो त धेरै नै भयो, भयो एक वर्ष।
कति भयो? एक वर्ष। लाइसेन्सको लागि एक वर्ष कुर्नुपर्छ है हामीले।
हजुर।
के भन्नुहुन्छ यो व्यवस्थापन गर्ने निकायलाई? भिडभाड छ, सरकार आफैले भौतिक दूरी कायम गर्नुहोस्, मास्क लगाउनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्, स्वास्थ्य सावधानी अपनाउनुहोस् भनिरहेछ। गाह्रो छ, यसरी सयौँ हजारौँ भएको ठाउँमा त्यो सम्भव पनि छैन, ठाउँ पनि छैन। के भन्नुहुन्छ?
यो सरकारले व्यवस्था गर्नुपर्ने हो, गरेको छैन,
सरकार भन्ने मात्रै, बोलिदिने मात्रै भयो।
गरिदिने मात्रै हो, गर्दैन। अब के भन्नु।
यहाँ एकजना दाइ आउनु भएको छ, के को लागि आउनुभएको?
यो लाइसेन्स झिक्नको लागि।
कति वर्ष कुर्नुभयो लाइसेन्स?
यसको लागि लगभग भयो होला, एक वर्ष जति भयो होला। हजुर,
गाह्रो रहेछ है यो देशमा लाइसेन्स निकाल्नु त यति गाह्रो छ।
गाह्रो छ, गाह्रो छ, केही गर्नु, गरिखान गाह्रो छ।
हामी यातायात व्यवस्था कार्यालय एकान्त कुनामा छौँ र यहाँबाट प्रवाह भइरहेको सेवा र कोभिडका कारण सेवाग्राहीले के कस्तो सेवा प्रवाहमा सहजता पाएका छन् या अप्ठ्यारो परिस्थिति छ भन्ने बारेमा यहाँको स्थलगत वास्तविकता हामीले देखाइरहेका छौँ। यातायात व्यवस्था कार्यालय साना ठुला सवारी शाखामा हामीले जुन एउटा दृश्य देखिरहेका छौँ, बाहिरैबाट सेवाग्राहीको निकै धेरै भिडभाड छ। यो कर तिर्नका निम्ति, साना ठुला सवारी साधनको कर तिर्नका निम्ति, नवीकरण गर्नका निम्ति सेवाग्राहीले भोग्नु परेको यो शास्तिको दृश्य हो। बाहिरबाटै झल्किन्छ भने यतातर्फ यातायात व्यवस्था कार्यालय साना ठुला सवारी प्राविधिक शाखा भनेर भनिएको छ। त्यो शाखामा यो ट्याक्सीको जाँचपास, प्रदूषण लगायतको जाँच गर्ने शाखा हो। यहाँ पनि हामीले दर्जनौँभन्दा बढी सवारी साधनको लाइन देखिरहेका छौँ। के को लागि आउनुभएको तपाईँ?
म प्रदूषण जाँच पास।
प्रदूषण जाँच पास कतिको गाह्रो छ?
हजुर,
कति समय भयो यहाँ बस्नुभएको?
भयो होला, बिहानदेखि बस्दा अब 6 बजीदेखि भयो 8-10 घन्टा।
10 घन्टामा बल्ल पाउनुभयो, पालै आएको छैन,
अझै बाँकी नै छ, अझै पालो बाँकी छ 8-10 वटा।
गाह्रो छ है।
गाह्रै छ भनौँ न। अब कहिले यता जान्छ, कहिले उता जान्छ, कहिले के मिल्दैन, त्यही भएर अलिक गाह्रो नै छ भनौँ न।
नेपालका थुप्रै सेवाहरू बैङ्किङ प्रणालीमा गइसके। सरकारले डिजिटल प्रविधि मार्फत घरमै बसेर सेवा सुविधा, बत्ती, बिजुली, पानीको तिर्न सक्ने भनिरहेको छ। तर यातायात लगायतका, मालपोत लगायतका सेवाको राजस्व तिर्न चाहिँ किन डिजिटल प्रविधिबाट गर्न नसक्ने? यो एउटा सरकारका निम्ति पनि गम्भीर प्रश्न हो।
एकदमै गाह्रो। यो हेर्नुहोस्, हामी बिहान हजुरको 8 बजेदेखि आएर लाइन बसेका छौँ। यो अब यतिखेर भइसक्यो, अब बल्ल आउला आउला जस्तो छ। त्यो पनि हजुरको यो कहिले यो जाम हुन्छ, चल्दैन, यस्तै छ।
हामी 10 बजीदेखि यहाँ लाइनमा छौँ होइन। तपाईँको पैसा तिर्नको लागि पनि यहाँ कति गाह्रो परिरहेछ भन्ने कुरो तपाईँको यहाँ तपाईँको सोचेभन्दा धेरै फरक छ कि। किनकि हामी त यहाँ तपाईँको एउटा भनौँ न कर तिर्नुपर्छ र कर तिर्नको लागि नै हामी यहाँ लाइनमा बसिरहेका छौँ। त्यो गर्नको लागि पनि हामीलाई कष्टकर भइरहेछ कि।
अझै ढिलो आउनु भयो। म 11:15 बजी आएको यहाँ, म यहाँ हेरिरहेको छु। हेर्न चाहिँ मैले केही पनि काम गरेको छैन अहिलेसम्म। मेरो कागजपत्र उहाँको बिलबुकको झोलामा छ, केही पनि गरेको छैन। मान्छेको चाप कहिले चाहिँ घट्छ कि भनेर म बस्दा बस्दै दिन गयो। यहाँ तिर्न सक्नु यो सिस्टम भनेको अनलाइन सिस्टम हुनुपर्छ क्या, पैसा तिर्ने के क्यास अनलाइन तिर्नु न, अनलाइनको क्यास पैसा तिर्नु, भाउचर अनलाइनको लगाउनु, ब्याङ्कको खाता दिउँ, ब्याङ्कको खाता हामी पैसा हालिदिन्छौँ।
त्यो सम्भव हुँदा पनि सरकारले
त्यो सम्भव किन छैन भने जसरी राष्ट्रिय वाणिज्य ब्याङ्कलाई पैसा तिर्ने हो, यहाँनिर राष्ट्रिय वाणिज्य ब्याङ्कलाई तिर्ने हो, कसैको निकायलाई गएर पैसा तिर्ने होइन। राष्ट्रिय वाणिज्य ब्याङ्कको हामीले खातामा पैसा हाल्दाखेरि किन नमिल्ने त? कुरो त एउटै हो नि त। तपाईँको कर यति लाग्छ भन्दाखेरि भनेर त्यो पैसा हामीलाई दियो भने त हामी त त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कको खातामा हालिदिइहाल्छौँ नि पैसा। अनि यो
झन्झट देखाएर यहाँ चाहिँ झमेलामा पारेर बिचौलिया मार्फत चाहिँ काम गराएर यसो
बिचरा अब यहाँ हुन त भयो, बिचरा नि हुन त भइहाल्छ, यहाँ बिचरा यहाँ भइहाल्छ हुन त होइन, हुन्छ नै।
एक्सर्साइज गर्न पाऊँ भन्ने खालको।
किनकि अब बिचराहरूलाई पनि अब कस्तो भन्दाखेरि तपाईँको हाम्रो नि दिउँसो काम छोडेर आउनु पऱ्यो हुन्छ यहाँ है। दिउँसो काम छोडेर आइसकेपछि त उनीहरूले पनि कामै गर्न भनेर आयो, गएर 1000 रुपियाँ एउटाकोबाट दियो भने त उनीहरूले पनि पैसा आउँछ भने उनीहरूले पनि काम गर्छ नि, उनीहरूले गर्ने चाहे पनि हुन्छ काम। फेरि हामीले गरे जस्तो यो सिस्टममा चाहिँ गर्नुपर्छ भन्ने छैन।
हामीले 21औँ शताब्दीको प्रविधिको युग भनिरहेका छौँ, तर यहाँको अवस्थाले देखाइरहेको छ हामी पुरानै अवस्थामा छौँ। हामी डिजिटल बैङ्किङ प्रणालीलाई अवलम्बन गर्न सकिरहेका छैनौँ या चाहिरहेका छैनौँ। यो चाहिँ एउटा जल्दो बल्दो प्रश्न हो। सेवा लिनुभयो तपाईँले,
मसँग भिडियो छ, तपाईँले दिएको भिडियो छ।
होइन हजुर, होइन होइन, मैले चाहिँ हजुरको त्यो फोटोकपीलाई भनेर उहाँसँग खुद्रा नभएर ल्याएको थिएँ, अहिले ल्याइदिन्छु भनेर होइन, त्यो भएर मात्रै हो। अरू मैले अरू
कहिले दिनुभयो फोटोकपी?
तपाईँले फाइल फोटोको लागि 200 रुपियाँ दिन्छु भन्नु होइन?
होइन होइन, त्यो होइन होइन, म किन ढाँट्नु सर,
भनेपछि बिचौलिया मार्फत काम गराउनु भयो,
म आफैले खटेको छु, म आफैले बिहानदेखि खट्या हो सर, मैले कसैलाई लगाएको छैन, म आफै
तपाईँले 200 रुपियाँ काम गर्नलाई चाहिँ मैले पैसा किन निकाल्नु भन्दा तपाईँले फाइल खोजेको दिनलाई भन्नुभएको कि होइन? भिडियो हेर्नुहोस्, भिडियो बोल्छ। अनि तपाईँले भित्र गएर पैसा दिनुभयो 200 रुपियाँ, हो कि होइन? तपाईँले त्यसपछि
कर्मचारीलाई दिनुभएको
मैले होइन होइन, मैले उहाँसँग लिएको थिएँ।
कर्मचारीलाई
मैले यो फोटोकपी फाइल पुरै फोटोकपी गर्ने मसँग खुद्रा थिएन होइन
सर 50,000 त्यो कर तिर्ने कार्यालयमा तपाईँसँग 200 रुपियाँ पैसा हुँदैन र?
होइन होइन, खुद्रा थिएन कि सर, त्यो भएर।
ल हामी यो सम्बन्धित निकायमा पठाइदिन्छौँ।
ठिकै छ, तपाईँले सेवा लिनुभयो, तपाईँलाई बाध्यता पनि हुनसक्छ सेवा लिन सहज तरिकाले।
तपाईँलाई तपाईँहरूले पैसा तिरेर हुनुपर्छ होइन, यहाँ गाह्रो छ भने भन्नुहोस्, आज सरकारलाई भन्नुहोस्।
होइन, मैले हजुरहरू राइट मान्छे हो, मैले त्यस्तो भए म तपाईँहरूको गुहार
हामी तपाईँहरूको पीडा देखाउन आएको, तपाईँहरूको
होइन, तपाईँको
माग्छु, मलाई त्यो
पीडा देखाउन आएको।
यहाँ पैसा लिएर छिटै काम गरिदिने भन्ने खालको छ भन्ने गुनासो छ।
होइन, त्यो पाइँदैन होइन। एकदम राइट, तपाईँहरू एकदम राइट हुनुहुन्छ सर होइन।
नागरिकहरू यसो बिहानदेखि बस्न आएको छ, घाम पानी नभनिकन होइन।
तपाईँहरूले यस्तै गरेर चाहिँ एउटा न्याय दिनुभएको छ होइन। तर मसँग अत्याचार भइदियो म सरलाई म गुहार्थेँ है, त्यो मैले त्यस्तो गरेको छैन।
हामी यति बेला यातायात सेवा कार्यालय एकान्त कुनामा छौँ र यहाँको स्थलगत वास्तविकता यहाँहरूलाई खबर अनुगमन मार्फत देखाइरहेका छौँ। विशेष गरी यो सेवा कार्यालय विगतदेखि नै विवाद र बदनाम बोकेको कार्यालय हो, किनकि यहाँ बिचौलिया मार्फत कर्मचारीले साँठगाँठका आधारमा सेवा दिइन्छ, उनीहरू मार्फत लिने सेवा चाहिँ छिटो छरितो हुन्छ। तर आफै सेवाग्राही लाइन लागेर काम लिन गयो भने त्यसमा चाहिँ झन्झटै झन्झट बेहोर्नुपर्छ, घन्टौँ मात्रै होइन दिनभरि समय चाहिँ यो कार्यालयमै बस्नुपर्छ भन्ने आम सेवाग्राहीको गुनासो यो हाम्रो गुनासो होइन, सेवाग्राहीले यो गुनासो गरिरहेका छन्। र यो कार्यालयमा प्रवेश गर्दा कर्मचारी को हुन्, बिचौलिया को हुन्, सेवाग्राही को हुन् भन्ने चिन्नै गाह्रो छ, किनकि कर्मचारीले पोसाकै लाउनु पर्दैन, परिचय पत्र भेर्नै पर्दैन। सरकारले परिचय पत्र पोसाकको व्यवस्था गरेको छ, भत्ता दिएको छ, तर आफ्नो निजामती सेवाप्रतिको दायित्व पनि कर्मचारीले बोध गरिरहेका छैनन्। र सेवाग्राही भनिरहेका छन् घरमै बसेर बिल तिर्न सक्ने थुप्रै प्रविधिहरू आए, तर यी यातायात व्यवस्था कार्यालय मालपोत लगायतमा किन डिजिटल प्रविधिबाट, बैङ्किङ प्रणालीबाट कर तिर्न सकिन्न? के सम्भव छैन?
हो, सरकारले प्रविधि मैत्री गुनासोरहित सेवा भनिरहेको छ। यद्यपि यातायात कार्यालय मालपोत कार्यालयका यी दृश्यले सरकारको नारालाई गिज्याइरहेको छ। यातायात कार्यालयमा राति 2 बजेदेखि लाइन बस्दा बेलुका 5 बजेसम्म पनि पालो आउँदैन। बिचौलियाको भर पर्नुपर्छ, बिचौलिया मार्फत काम गरे छिटै हुन्छ, तर एउटा नागरिक बिहानदेखि प्रक्रिया पुऱ्याएर लामबद्ध भएर बस्दा उसको काम हुँदैन, ऊ निराश भएर फर्किनुपर्ने अवस्था छ। सरकारले जसरी भनिरहेको छ प्रविधि मैत्री गुनासोरहित सेवा भनिरहेको छ, पक्कै पनि यातायात कार्यालयमा यो दृश्य अझै पनि हेर्न पाइँदैन। हुन त यति बेला यातायात कार्यालय प्रदेश सरकारको मातहतमा गएको छ, तर प्रदेश सरकारले पनि यसमा देखिएका समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न तयार भएको देखिँदैन। जसतर्फ सम्बन्धित निकायको गम्भीरतापूर्वक ध्यान पुगोस् र आम नागरिकले पाएको शास्तिप्रति सरकार गम्भीर बनोस्, बस हाम्रो चाहना यति। हवस् त, यी र यस्ता कुनै पनि गुनासा छन् भने तपाईँले कार्यक्रम जनताको इजलास मार्फत हामीलाई खबर गर्न सक्नुहुनेछ। हामीले तपाईँले पठाएका गुनासोलाई उच्च प्राथमिकता दिएर कार्यक्रममा प्रसारण गर्नेछौँ। हवस् त, आजको लागि कार्यक्रम जनताको इजलास यति नै। पुनः अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै म पनि बिदा हुन्छु। प्राइम टाइम्स टेलिभिजन हेर्नुहोला। नमस्कार।